विषयवस्तुमा कुरा गर्न आएको थिएँ।
अँ
त्यही अब हाम्रो यहाँ यमराजहरूको बारेमा कुरा गर्न आएको थिएँ।
अब गर सन्देश गर, अब गर, एकैछिन गर्दा हुन्छ।
केही भित्री कुराहरू अलिकति मैले पाएको छु दाइ, होइन?
अँ
यो टपिक सकाम न, अनि त्यसपछि कुरा गरौँ न नि।
ल ल भाइ, ल ल, मलाई पर्सनली कल गर्दा नि हुन्छ होइन भाइले?
ल दाइ, होइन, यो पब्लिकमै कुरा गरिदिने दाइ, केही छैन, कति दुःख दिएको छन् दाइ।
यमराजहरू
ल भ्याट्ट भनिहाल त, के हो यमराजको बारेमा भ्याट्ट भनिहाल त।
हो, यस्तो छ दाइ, अहिले यो आयुष र एलिजाको बारेमा बोल्न बित्तिकै होइन सामाजिक सञ्जालमा लास बनाएर कुदाउने, फोटोहरूलाई अनेक थरीका त्यो नराम्रो नराम्रो लेख्ने, त्यो खालको जोड्ने एउटा ग्रुप छ नि त, एउटा गिरोह, एउटा त्यो म नाम पनि तोकेर भन्छु, लेजेन्ड, जेबी, अनि त्यसपछि आरएन भन्ने तिन चारजना व्यक्ति छन् है।
अँ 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 अँ
यिनी तिन चारजना व्यक्ति सँगै केही समय जुडिएर टिकटकमा हुन्छ नि आयुष र एलिजालाई सपोर्ट गरेको व्यक्तिहरू मसँग छन् दाइ, साथीहरू छन्।
अँ
उनीहरूको भनाइ के छ भन्दाखेरि हामी पनि उनीहरू जसरी नै आयुष र एलिजालाई साथ समर्थन गर्न हिँडेको मान्छे हो, तर यिनीहरूले चाहिँ गलत बाटो रोचे। आयुष र एलिजालाई मान्छेले केही भन्न बित्तिकै केटी मान्छेहरूको चरित्र हत्या गर्ने, मान्छेहरूको सामाजिक सञ्जालमा नङ्गाउने त्यो खालको काम गरेर हामी उनीहरूबाट छुट्टिएको हौँ भन्ने उनीहरूको भनाइ छ होइन। के भन्छन् भन्दाखेरि यिनीहरूको वाट्सएपमा र इन्स्टाग्राममा आयुषसँग त्यति टचमा हुन्नन् रे यिनीहरू, तर एलिजासँग यिनीहरूको दिनको 2-3 घन्टा प्रत्यक्ष मिटिङ हुन्छ अरे दाइ होइन।
अँ
र उनीहरू डाइरेक्ट उनीहरूबाटै परिचालन छन्, त्यसको ठोस प्रमाण पनि छ दाइ।
ओ
म तपाईँलाई वाट्सएपमा है के के छ म हालिदिन्छु।
ठोस प्रमाण छ भने भाइ के मतलबै भएन नि अब त्यसलाई।
र यतिसम्म छ कि दाइ, जो व्यक्ति अहिले लेजेन्ड भनेर छ नि दाइ, सबैको लास बनाएर राख्ने, त्यसको ब्रोडमा त इभन एलिजेको बुवासम्म पुग्नु भएको छ अरे होइन। र मसँग उनीहरूको फोटो पनि छ दाइ, प्रत्येक व्यक्तिको फोटो नाम सबै छ, म यहीँ हालिदिन्छु, ठुलोमा राख्नुहोस् त।
अँ ल त भाइ, ल त भाइ, यो हेल्प गरिदियो नेपाल प्रहरीको लागि तुरन्तै म यहाँबाट मेल गरिदिन्छु होइन। म लगायत अस्ट्रेलियामा हामी 30-35 जनाले हामी मेल
हजुर दाइ। त एकजना दाइ एक दुबईमा छ, कतारमा छ, दुईजना चाहिँ
कहाँ छ अरे?
दुबई र एकजना दुबईमा छ, एकजना कतारमा छ, एकजना नेपालमा छ दाइ। आर्यन, जेबी र लेजेन्ड भन्ने तिनजना हुने प्रमुख नायकीहरू।
ल त भाइ, यसको लागि मलाई यो मान्छे मेरो सम्झनाको ए त्यो हाम्रो त उठाए प्रब्लम भएन, त्यो 10-12 वर्षको बच्चाहरूको सुद्धा फोटो उठाएको छ खातेहरूले।
हजुर हो दाइ, मेरो त आफ्नै मम्मीसँग मेरो बिहा गराइदिएछ त, अब के भन्नु।
बच्चाको भनेर त्यो चाहिँ
एमा
मसँग फोटो नै छ त, म यहीँ राखिदिन्छु, ठुलोमा राख्नुहोस् त त्यो तिनीहरूको
कस्तो गरेको यार, किन त्यस्तो अपराधी गर्छन् कि होइन?
फोटो हेर्नुहोस् है।
मलाई त कस्तो टेन्सन लाग्यो भने अहिले आएर आयुषको पो चिन्ता लाग्न थाल्यो यार। त्यो दसतिरको
फेरि आयो।
ए चिन्ता गरेर लाइकमा म भन्छु छोरो भइकन आयुष जस्तो कुलाङ्गार त्यो खवाका तय भनेको खाते होइन, नालायक पशु त्यस्तो छोरै नमर, जन्मिनु नजन्मेको बेस हो त्यस्तो मान्छे।
उयोले गर्दा अब असलियत बिचरा होइन के त्यो अस्तिसम्म त्यस्तो थिएन नि त, अस्तिसम्म त्यस्तो थिएन। जब तिनीहरूको सङ्गत पर्यो अब त्यो दुनियाँभरको के कता हेर्नु नि त्यहाँ तनाव।
यो फेकेको आइसो एलिजीकै उसमा गएर बस्न जा, त्यस्तो चित्त दुख्यो भने जा। यो यहाँ एउटा लेखा छ नि कमेन्टको कुरोहरू कस्तो।
सन्देश भाइ मैले देखाउँदा एकचोटि फोटो हेरिरहेको।
हस् दाइ, हस्, म हाल्दैछु दाइ। दाइ लेजेन्ड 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 भनेर चिनिने मान्छे यो हो दाइ, लेजेन्ड भन्ने चाहिँ
म एकछिन। सन्देश भाइ, सन्देश भाइ,
कुन चाहिँ
यो ठुलो फोटोमा हेर्नु त, यताको यो
सन्देश भाइ,
कालोवाला हो?
तपाईँ चुप लाग्नु न, उहाँ कुरा हुँदैछ त, फोटो हाल्दैछन् पहिला।
कालोवाला, यो कालोवाला लेजेन्ड भन्ने यो हो दाइ होइन।
कालोवाला हो। अनि
सबैभन्दा मेन प्रमुख फोटो एडिट गर्नेदेखि लिएर यो व्यक्ति प्रत्यक्ष उसको आयुषसँगको प्रमाण चाहिँ भेटेको छैन, एलिजासँग चाहिँ प्रत्यक्ष उसको दाइ कुराकानी हुन्छ इन्स्टाग्राममा, उनीहरू दिनको 2 देखि 3 घन्टा उनीहरू मिटिङ बस्छन् दाइ
ए ल त
होइन। अनि रोक्नुहोस्, अर्कोको पनि देखाउँछु, यस्तो मान्छेहरूलाई देखाउनु पर्छ क्या दाइ।
Oh my God.
तिमीहरू नालायकहरू, तिमीहरूको बाहिर आयो त बाहिर कुरा। सुन तस्करी होइन, यो के अरे डिसेबललाई सुद्धा रेप गर्छन् यिनीहरू, त्यो रेप गर्ने खालका माइन्ड भएका मान्छे हुन् यिनीहरू।
मैले रमेश भाइ,
सम्पत्ति शुद्धिकरण हुन्छ क्या, बिस्तारै हेर्दै जानु, सम्पत्ति शुद्धिकरण हुन्छ कि नेपालमा।
अनि दाइ दाजु त्यहाँ एकजना केटी मान्छे पनि त्यो ग्रुपमा हुन्छ नि दाइ, केटीहरूलाई तथा नाम गाली गर्ने,
अरू ए अँ
यो केटी कहाँ छ?
यो हो दाइ त्यो केटी तिनीहरूको त्यो उसमा केटी पनि छ के,
केटी कहाँ छ?
अँ अँ
केटीहरूलाई गाली गर्ने केटी
यो कुवेत छ होला सायद यो केटी।
हो, कुवेत छ यो, आमा चकारी गाली दिन्छ त्यहाँ कोही, जस्तो तुलसा दिदीहरूलाई, सम्झना दिदीहरूलाई यस्तो उस्तो भन्दै गाली गर्ने, ब्रोड खोलेर दिदीहरूको फोटो राखेर गाली गर्ने केटी यो हो।
ए
अनि नेपालमा हुनेहरू सबै यो लास कुदा, जसको लास कुदा छ जो नेपालमा छ, यिनीहरूले केस गरिदिनु नि यो फोटोलाई।
अनि नेपाल भाइ, नेपालमा हुने को छ, कुन थियो?
अनि
रोक्नुहोस् है दाइ, म देखाउँछु।
अहिले त टिकटकको कानुन लाग्छ नेपालमा, केस हाल्दैन क्या आनन्द।
अर्को छ
लाइभमा देख्दा देख्दै फोन नहान्दै आउन बिन्ती छ, कुनै इम्पोर्टेन्ट कुरा गरिरहेछ, कसैलाई सहयोगको लागि हामीले हात मागिरह उठा, कसैको लागि सहयोग हात थापिरहेको छौँ हामीले होइन। अब यहाँ त्योभन्दा नि यहाँ तपाईँको दुनियाँ 8-10 वर्षका बच्चाको नि फोटोमा हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ फोटो हाल्ने मान्छेहरू पब्लिक भइरहेछन् होइन। त्यो मेरो सम्झनाको र तुलसा दिदीको त पिनै गरेर राखेको छ। सहयोग के हो भनेदेखि सम्झना थापाको आमालाई चाहिँ क्यान्सर भएको छ।
दाइ, यो दाइ, ए यो जेबी साई, ए होइन यो होइन, एकछिन एकछिन अर्को छ। मसँग भिडियोहरू छ दाइ, म तपाईँलाई सबै वाट्सएपमा पठाइदिन्छु। यिनीहरूको भोइस देखि लिएर यिनीहरूको दाइ जस्तो के हो भन्दाखेरि एउटा उदाहरण म दिन्छु।
म सबै मलाई पठाइदिनु, सबै पठाइदिनु, सबै पठाइदिनु।
एउटा चक्कुले कोही व्यक्तिलाई मार्छ भने दाइ चक्कु त जेल जाँदैन नि त, हान्ने व्यक्ति जान्छ नि त। यिनीहरू भनेको चक्कु हुन् दाइ, यिनीहरूलाई चलाउने व्यक्ति भनेको दाइ सिधा म भन्न सक्छु कि आयुष र एलिजा नै हो दाइ।
आयुष र एलिजे हो भनेदेखि यिनीहरू होइन, यिनीहरूलाई त
सिधै यिनीहरूलाई चलाउने व्यक्ति सिधा दाइ, किनकि यो कुरामा कुनै दुई मात्रै छैन, उनीहरूसँग टच छ होइन। आयुष र एलिजाको मुखबाट यो जेबी, यो लेजेन्ड भन्ने व्यक्तिको नाम मुखबाट उनीहरूको नाम इतिहास हेर्दाखेरि निस्केको छ। प्लस त्यो लेजेन्डको ब्रोडमा एलिजाको बुवासम्म पुग्नुपर्ने कारण के छ दाइ?
ए हो र, कहिले कहिले
हो नि दाइ। यहाँ तल केटाहरू आएको छन् दाइ, यहाँ त्यही ग्रुपको एकछिन है, ऊहरू छौ कि छैन तल? यो हाम्रो सर्ट गनहरू छौ भने माथि आऊ त, हेलो हेलो लेख त,
त कोही छौँ भने आउँ त भाइहरू।
माथि आऊ माथि आऊ माथि आऊ। कोही छौ भने सर्ट गन वाइटहरू छौ भने आऊ। ल ऊ यहाँ तल छ त, यो WTITE भन्नेलाई जोइन गर्नु त, माथि आऊ।
एकछिनमा म एकछिनमा
को को छौ केटाहरू? सबै उनीहरूको ग्रुपको भित्री भित्री त एक वर्षसम्म त अनुसन्धान गरेर सबै भित्री डिटेल्सहरू निकालेको मान्छेहरू छन् यहाँ।
गेस्टमा आउँ त, पहिला गेस्टमा आउँ त, गेस्टमा आउँ त, गेस्टमा नआइकन तान्न मिल्दैन फेरि मैले जोइन वाइट भनेको ए पाउने फलो ल ल भन्नु त।
WTITE भन्ने आऊ त माथि, ल आऊ माथि आऊ। सर्ट गनलाई पनि बोलाऊ, सर्ट गनलाई पनि बोलाऊ
सर्ट गन पनि आउँछ एकछिन ल, सर्ट गन पनि आउँछ।
ब्रदर, सर्ट गनलाई पनि बोलाऊ, उसलाई थाहा छ सबै कुराहरू, उसलाई उसँग सबै।
आउँछ।
अनि अर्को कुरा दाइ, ओम चौधरी भन्ने व्यक्तिको नाम सुन्नु भएको छ दाइ?
होइन भाइ, सुने मैले त विनोद चौधरी
जस्तो यी आयुष र एलिजासँगै अहिले लेटेस्ट कन्ट्रोभर्सीमा यति पैसा खाएर भाग्यो भन्ने व्यक्ति छ नि दाइ।
भाइ, मलाई थाहै छैन यो कुरा त भाइ।
अब ऊ व्यक्ति पनि हामीसँग जोडिनु भएको थियो कि 2 दिन अगाडि,
हो, ऊ चाहिँ पुरानो उसको गिफ्टर हो के दाइ, त्यसरी चिन्नु।
उसको गिफ्टर हो। ओम दाईको पनि कुरा के छ भन्दाखेरि यिनीहरूले पुराका पुराले मलाई खोजेको भन्छन्, तर म चाहिँ यिनीहरूलाई खोजिरहेको छु भन्दै आउनुभयो कि। यिनीहरू के अफवाह फैलाइरहेछन् भन्दाखेरि ओम चौधरी हरायो भन्छन्, तर ओम दाई मेरो ब्रोडमा आउनु भएको छ 2 दिन अगाडि।
म नै हो भनेको तपाईँको ओम चौधरी भनेको म
होइन होइन, उहाँ होइन, उहाँ होइन, उहाँ होइन, ऊ आउनु पर्यो हाम्रो सर्टगन।
सर्टगन माथि आउँदा एकचोटि।
सर्ट गन अहिले उता रुम जाँदैछु भन्दै म अहिले भर्खर कुरा गरेको उसँग।
ए ल ल ठिक छ ल, ऊ पनि हो दा, भन ल।
होइन, एउटा कस्तो भने उनीहरूको चाहिँ अब पहिलेदेखि नै मलाई थाहा छ होइन, उनीहरू चाहिँ अब कस्तो कस्तो मान्छेहरू हो भनेर। उनीहरूले चाहिँ क्या अब जसले गर्छ नि होइन, उनीहरूले कतिजनाको भिडियो उठाएको छ, फोटो उठाएको छ, सबैको डिटेलले हामीले राखेको छौँ होइन, पुरै प्रमाण छ होइन। तपाईँहरूको कस्तो छ, तपाईँलाई अब ब्रोडमा राखेर कति गाली गरेको छ, कस्तो कस्तो शब्द बोलेको छ, सबै रेकर्ड गरेर राखेको छु क्या मैले।
ए मैले त भनिहालेँ, तिनीहरू ल्याक अफ एजुकेसन पनि हो होइन, अलिकति शिक्षाको कमी पनि भएको हो होइन। अनि हामी चाहिँ तपाईँ हामी भनेको चाहिँ म पनि नेपाली हुँ, तपाईँ पनि नेपाली हो। नेपालभित्र कुनै विदेशी नागरिकले आएर चाहिँ तुच्छ वचन गर्छ र हाम्रो समाजमा हाम्रो धर्ममा चाहिँ हामीले चाहिँ तेस्रो लिङ्गी भन्छौँ भनेदेखि त्यो तेस्रो लिङ्गीहरूलाई चाहिँ उनीहरूको भाषाबाट तुच्छ वचन युज गरेर चाहिँ नभन बहिनी तिमीले गल्ती बोलेको हो भन्दाखेरि न हामीलाई यस्तो भन्छन् भनेदेखि होइन, यो लास उठाउने, लास कुदाउने, 8-10 वर्षका बच्चाहरूलाई शुद्ध उसमा हार्दिक श्रद्धाञ्जली भनेर भिडियो हालिदिने होइन, यस्तो नगर भनेको त्यति हो भाइहरू है। तिमीहरू
हो,
हजुर, मैले पनि त्यही भनेको क्या खासमा। मैले पनि त्यो हामीले पनि उनीहरूलाई रिसर्च गर्ने थिएनौँ होइन। गर्नु चाहिँ पहिले हामीले एकपल्ट रिसर्च गरेको, हामीले पनि रोक्नु चाहिँ उनीहरूलाई धेरै कोसिस गरेको होइन। अरूहरूको पहिले पहिले फोटो उठाउनु थाल्यो नि त, त्यतिखेरदेखि हामीले रिसर्च गर्नु थालेको नि त, उनीहरू कहाँ हो, के हो, कसो हो भनेर बुझ्न थालेको। लास्टमा चाहिँ उनीहरू चाहिँ अब कन्ट्याक्ट भएरै मेन चाहिँ अब एलिजे नै रहेछ होइन उनीहरूको कन्ट्याक्टमा एलिजे होइन। अब सुरेश, ए सुरेश होइन त्यो के अरे त्यो उसलाई चाहिँ आयुषलाई चाहिँ थाहा नै छैन यसको कुरोमा होइन।
रमेश राणा, रमेश राणा भाइ एउटा।
अनि उसलाई चाहिँ थाहा छ छैन उनीहरूकोमा त मतलब भएन। र मेन कुरा चाहिँ हाम्रो साथीसँग चाहिँ एउटा रेकर्डहरू सबै होइन, त्यो चाहिँ एउटा साथी छिरेको रहेछ, त्यसले सबै यता उताको इन्फर्मेसन यता दिइरहेको छ क्या, साथीलाई दिइरहेको छ उसकोमा चाहिँ। अनि त्यो साथीले चाहिँ भन्दै यस्तो यस्तो रहेछ, अब यस्तोलाई चाहिँ हामीले अब गर्नुपर्छ भने फेरि हामी चाहिँ एक्टिभ भइरहेको छौँ क्या तिन चारजना चाहिँ नि।
उनीहरूको ग्रुपभित्र त एकजना हाम्रो साथी घुसा छ के, वाट्सएपमा ग्रुप छ, इन्स्टाग्राममा ग्रुप छ, सबै कोही मान्छे यहाँ बोल्न बित्तिकै फोटो पठाएर कुदाउन लाउने रे दाइ, त्यो गिरोह नै छ के।
ए मलाई त्यो ग्रुपमा एड गर न यार।
सबैको फोटो उठाउने, त्यो मान्छे कुन कुन मान्छे हो फोटो उठाउने भने त्यो फोटोहरू पनि छ, दुई तिनजनाको फोटोहरू पनि उठाएर राखेको छौँ हामीले मेन केटाहरूको।
मैले देखाइदिइसकेँ, जेबीको लेजेन्डको सबैको देखाइदिइसकेँ दाइलाई।
ए देखाइदिइसकेको मेन तिनीहरू नै हो क्या।
अँ।
मेन उनीहरूलाई खटाउने भनेकै उही हो क्या, आयुष र एलिजा नै हो क्या।
ए उसलाई
उनीहरूले अब दुनियाँको फोटो बिगाइरहेको छ, उनीहरूले फोटो नउठा भन्ने बित्तिकै उनीहरूले उठाउनु बन्द गर्छ नि त।
सर्टगनलाई बोलाउ न, सर्टगनलाई।
र अहिलेसम्म बन्द गर्नु लगाएकै छैन।
हो नि,
रिकल भनेको हो सन्देश भाइ?
हो नि। ए रिकल खै म त चिन्दिनँ, सायद जोइन गर्नु त एकपटक, उसलाई पनि केही भन्नु छ होला।
अकाउन्ट चाहिँ फेक हो, आम 100% स्योर होइन।
फेक त फेक, यसो केही तलमाथि बोले झारिदिइहालौँला नि दाइ, तान्नु त।
हेलो।
हेलो नमस्ते हजुर।
हेलो, आप लोग। हेलो।
हेलो।
हाँ, हेलो। हेलो, नमस्ते।
नमस्ते।
Brother, I want to talk something, okay?
हाँ जी, हाँ जी।
मैं नेपाल नहीं हूँ, मैं इंडिया से।
ओके जी।
आप लोग, मैं आयुष एलिजे के बारे में नहीं बात करूंगी, ओके?
क्या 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 बताया आपने?
किस टॉपिक में बात करना चाहते हो आप?
मैं बात करूंगी, आप लोग आयुष के माम के साइड में आप लोग सपोर्ट किया, ओके?
हाँ जी, बोलिए।
ओके, आयुष के माम भी आप लोग को समझ में आते हैं हिंदी?
सब आती है।
हाँ, थोड़ा बहुत।
हाँ जी हाँ, बोलिए, समझ में आती है पूरा हिंदी।
हिंदी में बोलिए आप सब।
Okay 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 okay.
हमको तो पूरा हिंदी आती है, आपको थोड़ा कम्ती आती है, बोलिए हम समझ जाते हैं।
Ayush के, okay, thank you, thank you so much. Ayush के मम्मी भी औरत थे, ओके? आप लोग सपोर्ट किया, okay?
Okay, continue continue.
Okay okay okay.
बात बोलिए हम बता रहे।
Suresh Lama आप लोगों का, सुरेश लामा आप लोगों का सिंगर है नेपाल की।
हाँ जी।
नहीं, हम तो नहीं पहचानते कौन है।
हाँ, वो अच्छा किया है, वो अच्छा किया वो। हाँ, फेक लव एंगल बना के टिकटॉक में आप लोगों को, नेपाल लोगों को उल्लू बनाया, ओके?
आप है कौन पहले बताइए, आप है कौन?
है ना?
एकछिन कन्टिन्यू हुँदै।
बात करो। सुस्मिता आप लोगों का बेटी नहीं है, वो औरत नहीं है, उसको डिवोर्स दिया आलिया के वजह से।
भाइ यो नेपाली नै हो के?
तल झारिदिनु दाइ।
होइन, एकछिन
हाँ,
दाइ यो नेपाली नै हो।
तल झार्नु त काम छैन त।
नेपाली त्यसै थाहा हुन्छ है, नेपालीले हिन्दी बोलेको।
यो नेपाली हो होइन, यो नेपाली हो कि यो उता कुरा यता गर्दैछ।
नेपाली हो कि नेपालीले हिन्दी बोलेको।
पहिले उसलाई चाहिँ सपोर्ट गरेन भन्दै थियो होइन, उसलाई पनि सपोर्ट गरेकै हो, उसलाई पनि
सुरेश लामा अच्छा किया।
सुरेशलाई मैले जति सपोर्ट कसैले पनि गरेको छैन।
सपोर्ट गरेकै हो, उसलाई पनि मिलाएकै हो। लास्टमा उसले चाहिँ अब मेन कुरा कसको कुरा सुनो भनेर पनि यो कुरा मलाई सबै
सुरेशलाई अनि सुरेशलाई तलबाट सुरेशले
सम्झना, एकछिन
थाहा छ क्या,
थाङ्नामा
सम्झना, एक मिनट
डिटेलली सबै थाहा छ।
सुताइदिएको हो सुरेशले पनि।
सुस्मिता बहन को भी सपोर्ट करो, सुस्मिता बहन को भी सपोर्ट करो। हाँ, आप लोगों को सुनो, मेरे बात सुनो, मेरे बात सुनो, मेरे बात सुनो, मेरे।
हो त नानीलाई गिफ्टका लागि दुनियाँ गर्ने, गिफ्टका लागि दुनियाँ गर्ने, अनि त्यसपछि के
सबैलाई सपोर्ट गरेको हो क्या, सबैलाई
चुप लागेर बस दाइ,
सम्झना एकछिन।
सपोर्ट गरेको।
चुप
Brother, straight come to the
अहिले सबैजना
लागेर बस दाइ।
point, what you want to just tell me, okay?
आफ्नो आफ्नो ठाउँमा गइसकेका छन्।
Just straight come to the point, brother.
यस्तो हो कि दाइ, यो फेक एकाउन्ट हो, नेपाली नै हो, हिन्दी भनेर बोलेको हो। अनि त्यसपछि यो त्यो यिनीहरू त्यो सुस्मिताको त झन् ए भगवान् दाइ, पुरै यिनीहरू त झन्
उसलाई हिन्दी नै आउँदैन, हिन्दीमा बोलेको भने दाइ कुरो बुझ्नुहुन्न, हिन्दी नै आउँदैन उसलाई, हिन्दीमा बोलेकै छैन त्यो मान्छे त, कसरी हिन्दी आयो त्यसलाई?
कुन
अझ म हिन्दी म पनि बोल्छु।
पर पर भन्दै आएको छ।
मैले बोलेँ भने त पुरै हाँसेर मर्छ होला तिमीहरू त भाइ।
म बोल्ने हो भने नेपाली र इन्डियन छुट्याउन नसक्ने गरेर बोल्छु म पनि।
सम्झना दिदी, यमराजको फोटो मिल्यो नि त, यमराजको सबै डिटेल्स निस्क्यो नि त बाहिर।
सम्झना तिम्रो हाम्रो फोटो हाल्ने केटाहरूको सबै फोटो आयो, यहाँ आइसक्यो,
सबै फोटो आयो। म ए एकछिन है, मैले यहीँ राखिदिनु मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
मिल्छ भने हाल्देऊ न।
पर्छिन है।
दिदीसँग नि छ।
मसँग मात्रै
मसँग बहिनीहरूको छ।
ए बहिनीहरूको मसँग नि छ, खै देखाउनु त देखाउनु।
अरू होइन, ऊ सन्देश चाहिँ बहिनीको मात्रै रहेछ होइन।
मसँग बहिनी भाइ सबैको छ दिदी, त्यो लेजेन्ड भन्नेको, जेबी भन्नेको
बिचरा सन्देशको त आफ्नै आमासँग बिहे गराइदिएको कुरोहरूले।
बिहे गराइदिएको छ।
ए मेरोमा यहाँ राख्ने मिल्दो रहन्छ भाइ, मिल्दो रहन्छ दाइ।
सन्देशसँग भएको र तिमीसँग भएको मिल्छ कि मिल्दैन? सन्देश
ल मिल्छ कि मिल्दैन? सन्देश पठाइदिनु न मलाई।
म देखाइदिन्छु दिदी, रोक्नु रोक्नु,
होइन नि, यहीँ देखाउँदा भइगयो नि, देखाउँदा सन्देश भाइ।
मिल्छ र सन्देश?
मिल्छ मिल्छ दिदी, मेरोमा मिल्छ, देखाउनु।
रहेछ तिम्रो फोटो राखेर चलाइराखेको म त कहाँ सन्देश यहाँ आएर बोलिराखेको छ भन्छु म है।
रमेश दाई, रमेश दाई, यहाँ राज दाईलाई तान्नु न, के भन्दै हुनुहुन्छ राज दाईले?
भाइ
हेलो हेलो सबैलाई।
राज फेरि उहाँ एलिजेपट्टि लागेर फेरि अर्को उल्का हुन्छ क्या फेरि।
हेलो रमेश भाइ नमस्ते, सबैलाई नमस्ते।
नमस्ते।
ढोक दिया है, मैले चाहिँ सिडनीबाटै ढोक दिया।
अबि आज
साह्रै परेर ढोकिदियो दिदी।
नमस्ते। आज त धेरै नबोलौँ होला, मलाई त वार्निङ आएको छ, मलाई त इनबक्समा वार्निङ आएको छ है।
100वटा अकाउन्ट छ अरे उनीहरूको होइन?
ए दिदी, त्यस्ता वार्निङ त मलाई जस्तो त कसलाई आयो र?
कहाँ मेरो त अनि कहाँ रिप राख्दै भए त ठिकै हुन्थ्यो नि त। मेरो त ऊ रमेश भाइसँग फोटो जोडेर इन्टरनेसनल ल सरी भनिदिन्छु नै भालु भनेर लेख्दैछ, ल हेर्नुहोस् त।
देखाइदिनु।
कस्ताहरू यार।
ओए फेके चुप, फेरि आयो अर्को फेके पखाउनु त दाइ, मलाई उयो दिनु त।
अलरेडी छ, एकचोटि देशी उ गरे होइन, तिमीले म्युट हान्न मिल्छ क्या। सम्झना छ, सम्झनाले ब्याङ्की ब्याङ्क पारिदिन्छ। ऊ दिदी यो
सम्झना दिदी यो हो
ब्युटिफुल हुन्।
ए एउटा चाहिँ यो
मुख छाड्ने ब्युटिफुल।
यिनी चाहिँ कुवेतमा बसेर फोटा उठाउन सपोर्ट गर्ने हो नि। यिनले चाहिँ फोटो हालेर हिँड्ने होइन, सपोर्ट गरेर छाडा
सपोर्ट यिनले चाहिँ फोटो हाल्ने चाहिँ होइन, ब्रोडमा फोटो राख्न लगाएर मुख छाड्ने हो नि यिनी चाहिँ।
एकछिन सम्झना, एकैछिनमा एउटा कुरा बोलिहाल्छु ल।
गाली गर्ने एक नम्बरको हुन्।
सम्झना, उयो गुप्ता भाइलाई, गुप्ता भने भाइ छ नि, उसलाई तिमीले म्यासेज गर, उसले तिमीलाई सहयोग गर्छु भनेको छ होइन, उसलाई म्यासेज गरे
गुप्ता भन्ने यहाँ कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ र?
हजुर,
हाम्रो भाइ। ए
क्युआर पठाइदिइहाल है
सबैको। हेर न यहाँ अनि मसँग फेरि सन्देश के अरे के तामाङ भन्नेको छ।
नराम्रो बोल्नेलाई त सिधै सिधै।
सृजना तामाङ हो
के अरे?
सृजना तामाङ
हो हो
हो, त्यो पनि हो।
हो, त्यो पनि उसले त मलाई त डराएर उसले पहिले मेसेज गरेको छ मलाई।
अब क्राइम साइबर क्राइममा जान्छ भन्ने थाहा छ कि छैन?
साइबर क्राइममा यो सबै जम्मा गरेर पठाउने हो।
यो लेजेन्ड भन्ने यो दिदी, जुन त्यो हजुरको त्यो एकदम त्यो छाडा बोलेको वाला हालेको छ नि, यो लेजेन्ड भन्ने।
अझ बहिष्कार कार्यक्रमहरू तेरीमा गिद्ध
होइन, यो त यहाँ हाम्रो
हामीले चलाएको क्या, यो चाहिँ हामीले चलाएको हो, यो ब्रोट हामीले चलाएको बेला
यो त हामीले आयुष र एलिजा बहिष्कार कार्यक्रम चलाइरहेको थियौँ, अनि त्यसमा फोटो देखाइदिएको हो क्या।
एलिजासँग लाएर बोल्यो भन्ने कुरा चाहिँ फिर्ता गर्ने अरे राज दाइले भनेको।
माथि आऊ, माथि आऊ, माथि आऊ, माथि आऊ, राज माथि आउनु भनेको, राजलाई अघिदेखि माथि आउनु भनेर सुने होइन। राजले त कहाँ झलक्क एलिजा ठिक भनेर आमा त्यो दिन त कति गाली खायो
होइन अरे के दाइले होइन अरे।
यो जेबी भन्ने चाहिँ यो हो।
ए यो हो।
जेबी भन्ने
यिनीहरूलाई अगाडि ल्याएर भाइरल गराउनु हुन्न कि छोडिदिनु?
ए सन्देश अघि नैबाट यही रोड चलाउनु हुन्थ्यो नि।
होइन।
कसले भने त्यो एलिजासँग लाग्यो भनेर एलिजाको सपोर्ट गरेर त्यो गलत गलत गलत
एलिजासँग कहाँ लाउने हो? एलिजासँग लाउने त
फेसबुक आइडी हेर्नु दिदी, यो जगिन्द्र भण्डारी।
गलत आफवाह नफैलाउन यार, गलत आफवाह नफैलाउन यार, गलत। मैले के सोचेर त्यो म दुनियाँ 10,000 15,000 मान्छेलाई मैले बुझाउन म सक्दिनँ
मैले यो आइडीमा मेसेज गर्नु पर्यो।
गर्नु गर्नु गर्नु।
होइन, म दुनियाँ मान्छेहरूलाई म बुझाउन सक्दैन। मैले मेरो भैँसीको गोबर भएको दिमागले जति सोचे त्यति मात्रै मैले भने हो होइन, कुरो सुना हो। मैले एलिजा सही हो पनि मैले भनेको छैन, म भने पनि छैन, भन्दा नि भन्दैन, भन्ने बाटो पनि छैन होइन। जस्ट मेरो थिङ्किङमा त्यो आएर मैले चाहिँ त्यति भने हो क्या। त्यो यो सपोर्ट एलिजाको सपोर्ट भनेर लाइभ होस्टरले नै ठोकेपछि अनि मलाई यहाँ ठोक्दैन अहिले फेरि यहाँ।
होइन, त्यो अस्तिको दिनको कुरा अरे होइन, राज खासमा भन्नुपर्दा एलिजाको सपोर्टर होइन, आयुषको पनि सपोर्टर होइन।
तलबाट कमेन्ट एबी एबी फेके चुप।
हामी नेपालीहरूको सपोर्ट गर्ने, नेपाल माया गर्ने, नेपालप्रति माया गर्ने मान्छे हो। मैले जिस्केर भने मात्रै हो। हाम्रो चाहिँ अलिक खालटट्टा चल्छ। अब मलाई भन्दा नि हुन्छ नि, मैले पहिलो भिडियो हाल्दाखेरि आयुषको सपोर्ट गरेर हालेको छु, मैले आमासँग सपोर्ट गरेको छैन। म आयो यामा बहिष्कार
बहिष्कार गर्ने तपाईँहरू यहाँ त अनेकै गरिरहेका छन् के।
दादा भैँसीको गोबर भएको छैन रहेछ।
उपकार गर्न नि हुन्न जे भयो नि, कस्तो मान्छे के भएको होला है।
हो त नि, माफी मागे कतै सकियो के।
यहाँ त यो मैले नबुझेको कुरा, मैले हिजो म ड्युटीमा थिएँ, हिजो नबुझेँ मैले त्यति राम्रोसँग हेर्न पाएन।
होइन गल्ती यस्तो हो नि त दाइ, मान्छेबाट यस्तो हुन्छ के।
यो एउटा न्युज, एउटा कुन चाहिँ न्युजले, एउटा सुन्नुहोस् त, एउटा कुन चाहिँ न्युज, एउटा कुन चाहिँ न्युजले,
भगवान् सम्झनाको चम्चा पैसा उठाउन आएको अरे यो मुला।
फ्याट्टै त्यस्तो मान्छेलाई म्युट हानिहाल।
एउटा कुरो सुन्नुहोस् त, म कसैले न्युज हेर्नु भएको भने मलाई भन्नु होला, मैले सुनेको, मैले देखेको न्युज। म ड्युटीमा थिएँ, एकदम हतार हतार थियो मलाई, छट्टै फेसबुक खोलेको फट्ट एउटा न्युज आएछ, आयुष जेल जाँदैछ, आयुष जेल जाँदैछ भन्ने न्युज आयो होइन।
किन जाने हो त्यो?
सुन्नु है, सुन्नु मेरो कुरो सुन्नु। अनि त्यसपछि पछि खोलेर हेर्छु भनेको त्यो भेटेन क्या, त्यो न्युजै हो, राम्रो पत्रकारले नै दिएको न्युज हो त्यो होइन। मैले त्यो थाहा छ मसँग, कारण के रहेछ कसैलाई थाहा?
होइन होइन, आयुष पनि जेल जाँदैन, आयुषको आमा पनि जेल जाँदैन। जेल जानु पर्ने खण्डमा एलिजे जाने हो, त्यति मात्रै। एलिजेले गलत बोलेको होइन। म आरामै छु हजुर, म लाइभमा छु, कृपया फोन नहान्नु होला।
दाइ रूपको रूपको घमण्ड, रूपको घमण्ड,
एलिजेको यो फोटो कसले खिच्यो होला भनेको कि मैले
रूपको घमण्ड गर्ने मान्छे त हेर्नु न बिना मेकअप,
एलिजे हो यो?
हो त नि।
ए भनेको त मेकअपले राम्री भएको रहेछ नि ती नानी त।
म राम्री भन्ने मान्छे।
यो चाहिँ रियल फोटो हो कि त्यो चाहिँ सर्जरी गरेर त्यस्तो बनाएको हो क्या?
यो रियल फोटो चाहिँ यो हो।
यस्तो दाइहरू, मैले के अरे, मैले सरी है हजुरहरूलाई डिस्टर्ब गरेँ, किन भन्दाखेरि उनीहरूले एकचोटि माफी मागिसके, जे भयो भने मान्छेबाट गल्ती चाहिँ हुन्छ, त्यो पटक पटक ल्याएर फेरि अब त्यो उनीहरूलाई ह्यारेसमेन्ट जस्तो लिन्छ, भन्नु पनि भनिसक्यो होइन, त्यो एकदमै
सर्जरी हाने हो।
माफ मागिसकेछ, माफ मागिसकेछ,
माफ मागिसक्यो,
मागिसकेको छ अरे, मैले पनि सुनेको छु।
ए माफ मागिसकेपछि त कुरा च्याप्टर क्लोज गर्ने हुन्छ।
माफी मागिसक्यो।
माफी माग्नु ठुलो कुरो हो कि गल्ती
होइन, माफी मागे पनि त्यो
यस्तो हो नि त,
कहिले
अहिलेसम्म
मान्छेबाट गल्ती
कहिले कहिले आज मागेको हो।
पनि फोटो उठाएर कुदाइराख्नेहरूलाई चाहिँ के गर्ने त?
यस्तो हो नि त, मान्छेबाट गल्ती हुन्छ हेर्नु भोलिका दिनमा।
होइन त्यो यस्तो सुन्नु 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 मेरो कुरा सुन्नु है सबैजनाले। दाइ रमेश दाइ, त्यो उनीहरूले माफी मागेखा सरी भनेखा भने होइन, जो जसले त्यो जो कसैलाई बरु आयुषलाई बरु यहाँको कसैसँग कन्ट्याक्ट नम्बर होला अथवा कसैको फेसबुकमा जोडी होला, कसै टिकटकमा साथी होला, आयुषलाई बोलाएर लिएर आएर भए पनि अथवा आयुषको बोर्डमा गएर भए पनि आयुष जवाफदेही हुनुपर्छ, एलिजा जवाफदेही हुनुपर्छ। त्यो उमा चाहिँ फोटो उठाएर हिँड्नेहरूको लिएर
ओए
हो।
त्यही भनेको मैले नि।
टिकटक भेडा बाख्रा भनेपछि तपाईँ नि पर्नुहुन्छ है, अलि सोचेर लेख्नुहोस् कमेन्ट चाहिँ, कस्तो खालको कति हाने।
भेडा बाख्राको बडगुला हुन् क्या यिनीहरू, भेडा बाख्राको बडगुला।
You guys are so wrong.
नेपालीले मौका पाएपछि गर्छन् भनेको अघि आउने नेपाली मान्छेलाई बोलाउँ न यार, धोती बोल्ने नेपालीलाई बोलाउँ न यार।
Not bullying to them, okay?
यहाँ अब आयुषको मम्मीले चाहिँ मेरो आँसु फिर्ता दिनु पर्यो। अब त्यो एलिजाले चाहिँ म हिजडा भएको प्रमाण चाहिँ मसँग चेक गर्न आउनु पर्यो। मेरो माग चाहिँ यो छ अब लास्टमा।
यस्तो दाइ, यो कुरामा चाहिँ विचार अब यस्तो हो कि उनीहरूले माफी मागेपछि
यहाँ हेर्नु न रमेश दाइ, र यहाँ के गरेर हेर्नु न हामीलाई
यो फोटो सम्झना मैले बिहानै पठाएको छु, सम्झना मैले पठाएको छु।
म राम्री देखिरहेछु, अरू मलाई थाहा भएन, म चाहिँ राम्री नै देखिरहेछु।
भाइरस टिकटकका भाइरस जति, टिकटकका भाइरस जति सबै यहीँ पो छ त यार।
होइन क्या दाइ, अरू अरू सबै यहाँ हेर्नु न
कसले हाल्यो यार यो?
अरू जेसुकै होस् हेर्नु, मलाई मेरो अनुहार हेर्नु त त्यहाँ म कति राम्रो देखियो।
फोटो त।
हे भगवान्,
रमेश दाईलाई चाहिँ छुट्याएर रहेछन् कि यहाँ, रमेश दाईलाई राखेर रहेछन्, साह्रै चित्त दुख्यो मेरो।
म त छक्क, म त मैले गरेको कति गाली पनि।
होइन म त यो भ्याकुतेको, यो भ्याकुतेको, यो सुन्नुहोस् त, सुन्नुहोस् त, यो भ्याकुते, ओ ओ पख, ए त्यो फोटो
ए आयुषलाई हेर्नु न तल, आयुषलाई पारा।
ए सन्जु
नहटाउन यार,
फेरि हेर्नु न त्यो फोटो
यो फोटो पठाउनु न
ए त्यो
भाइ, मैले देखाएको
मैले
फोटो एकछिन एकछिन पखाउन यार, मलाई बोल्न देऊ त एकछिन।
फोटो।
म त यो भ्याकुतेको टाउको सिधै माथिको मेरो टाउको भनेको त होइन रहेछ यार, मेरो त्यति टाउको छ।
अझ हुँदा हुँदा भ्यागुतेको हातभित्र मैले हात पसालेर चाहिँ हेर त के लाग्छ र।
त्यही त।
यो दिन पनि आयो मेरो।
रातो टिका लाउने चाहिँ को हो?
ए यहाँ त सम्झना पनि रहेछ,
मैले चिन्दिनँ नि। त्यहाँ मैले कति राम्रो देखिन्छु भनेको यो राधालाई मारिदिन्छु अहिले।
सम्झना पनि रहेछ त यार।
सुषमा कार्की पनि रहेछ, सुषमा कार्की पनि छ, बोलेको छ नि त।
छ मेरो मम्मीलाई धरी भाइरल बनाइदिएछ भने दाइ, त्यो ह्यान्सी आयुषको माथिको मेरो मम्मी हो कि किन राखे होला नि फोटो दाइ?
होइन यार, यो
अब हो र
हे भगवान्, म कति हाँस्नु।
हो नि।
फोटो बनाउनेलाई चाहिँ म त्यो यो मैले बनायो भन्यो भने म धेरै होइन 50,000 कोइन चाहिँ म फालिदिन्छु ल।
ए राज भाइ, 50,000 कोइन किन्ने ठाउँ, एकछिन एकछिन, ठ्याक्क मैले कुरा काटेँ। 50,000 कोइन दिने ठाउँमा सम्झना थापाको आमालाई चाहिँ क्यान्सर भएको बेला मैले भनिरहेको छु, यहाँ सहयोग चाहियो भनेको छु। 50,000 कोइनको कति भ्यालु हुन्छ त्यति पैसा सम्झना थापाको अकाउन्टमा हालिदिनु है।
यसपालि पनि सम्झनाले भेटेन भने टाउको काट्ने हो। यसपालि त सम्झनाले सिधै यहीँ भनिदिने हो।
टाउको कसले कसको काट्छ हामी नि हेरौँ न।
पहन यसपालि पनि भेटेन भने टाउको काट्ने हो म, सिधा कुरो।
पोहोर नि त्यस्तैमा दिएँ, अहिले पनि त्यस्तैमा छु कि आराम त नि।
यसपालि त
तर हुन त जेन्युनली नै कुरा गर्ने हो भने त
दाइ कहिले आउने?
म
सम्झनाजीकोमा चाहिँ राज भाइ, के अरे रमेश भाइ होइन, अघि हजुरले भने जस्तो हामीले एउटा ऊ चाहिँ खडा
16 तारिक
दिदी मैले भने
गर्नुपर्ने हो कि हेल्प फन्ड चाहिँ।
अब यता दाइले पनि अघिको दाइले पनि गर्छु भन्नुभएको छ, गोफनबाटै कुरा गर्छु भन्नुभएको छ होइन। अब दिदीलाई मैले अघि पर्सनली पनि कुरा गर्नु जस्तो लागेको थियो, बिहान अलिकति लङ टर्म कुरा गरियो, लगभग दिदी भाइ 1 घन्टाभन्दा बढी कुरा गरियो नि त होइन।
हजुर।
सम्झना बहिनी भेट्न पर्छ है यसपालि चाहिँ है।
हस्, मलाई लिएर जानु।
अनि एकछिन फेरि अनि फेरि मैले 1 घन्टा जति कुरा गरेँ, अनि फेरि मलाई एकछिन न एकछिन 1 घन्टा जति कुरा गरेँ बिहान दिदीसँग।
कहाँ लिएर जाने?
अनि फेरि मलाई फेरि फोनमा कुरा गर्नलाई अलिक अप्ठ्यारो लाग्यो कि, अनि बिचमा भोलि कुरा गर्छु भनेर बसेको थिएँ, यहीँ आइहाल्नु भयो दिदी होइन। यो अब सम्झना के कसो लाग्छ तपाईँहरूलाई आफ्नो व्यक्तिगत तरिकाले आफ्नो ठाउँमा छ होइन, तर सम्झनालाई अलिकति हेल्प चाहिएको छ।
हजुर।
यसको लागि अलिकति हामी आफ्नो व्यक्तिगत तर्फबाट अथवा सामूहिक तरिकाबाट कसरी हुन्छ सम्झनालाई सहयोग गर्ने हो दिदी।
सबैको सानो सहयोगले नै एकजनाको ठुलो हुन्छ कि, सबैको सानो सानो मिलाएर ठुलो हुन्छ सहयोग।
गुण लाग्छ यार, गुण लाग्छ सबैजनालाई। भोलिको दिनमा हामीले आज यहाँ
जस्तो सम्झना सिस्टर, हजुरले मलाई इनबक्समा हालिदिनु होला, म अनफलो ब्याक दिइहाल्छु।
रमेश भाइ यस्तो हो, भनौँ गुण हामीले
मसँग जति हुन्छ अब म त।
सम्झना।